सरकारले भनेदेखिलाई यो पैसामा 7,000 करोड जुन अहिले दिएको छ, यो 7,000 करोडमा चाहिँ अब हाम्रो यसले चाहिँ जीटीएलाई चाहिँ कति कुन कुन बाटो छुट्टाएको छ, कुन कुन ऊ छ, कुन कुन इलाकामा बनिएको छ भनेर चाहिँ हामी यहाँ क्वेसन गरेको। र मेन चाहिँ के भनेदेखिलाई जब 23मा पनि बन्यो त्यति बेला त यत्रो हल्ला भएन, 23मा बन्यो त्यत्रो हल्ला भएन, 24मा पनि लुकेर, र अहिले चाहिँ यति व्यापक प्रचार हुँदैछ कि अब यो बाटो चाहिँ एकदम राम्रो बनिनुपर्छ गाउँ इलाकामा। सायद यहाँनिर हाम्रो आफ्नो नेताहरूले पनि भन्दैछ यसरी सरकारले एकदम माया गरेर बाटो बनाइदिन्छ, हामीलाई राम्रो गर्दैछ, हामी सरकारसँग बस्नुपर्छ। तर अब सरकारसँग बस्नु कि नबस्नु त सेकेन्ड्री कुरा। यो कुरा चाहिँ के हो भनेदेखिलाई यहाँ त जीटीए छ नि त, नोमिनेट होइन नि त, सरकारले इच्छा गरेर आएको होइन नि, इलेक्टेड बडी हो। इलेक्टेड बडीलाई त कसैले भिख माग्नु पर्दैन, उसको पाउने अधिकार छ, पाउनु पर्ने। र तर अब अहिले मैले किन भनिरहेको छु भन्दाखेरि जब चाहिँ यो 7,000 करोड रुपियाँ दिने भयो बाटो बनिनेको लागि, गाउँठाउँ इलाकामा बाटो बनिन्छ भन्ने कुरा आएपछि एउटा आदेश पनि निक्लेको छ है। त्यो चाहिँ के भनेदेखिलाई जुन जुन इलाकामा बाटो बनिनुपर्छ, जुन जुन इलाकामा बाटो छैन त्यो बाटो बनिनुपर्छ, त्यो चाहिँ अक्टोबरमा सम्म दिनुपर्छ। र अक्टोबरमा दिएर चाहिँ त्यो अक्टोबरमा भएपछि डिसेम्बरको फर्स्ट विकसम्म वर्क अर्डर दिएर काम सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ नवन्नाले आदेश दिएको छ। अब त्यहाँनिर त भाषणमा त भनियो यति करोडको बाटो, यहाँको बाटो, त्यहाँको बाटो, हामीले ल्याएको, त्यसले ल्याएको, त्यसले दिएको, केन्द्र सरकारबाट आएको भन्ने कुराहरू यहाँ व्यापक प्रचार छ। तर अब त्यो प्रचारको साथसाथमा जनसाधारणलाई हामी यो पनि बताइरहेका छौँ, यो पालि चाहिँ यहाँ सत्तामा बसेका जो चाहिँ कुर्सीमा छ उनीहरूले कुन कुन बाटो हालेको छ, गाउँमा सल्लाह गर्यो कि गरेन, यो बाटोको सजेसन कसले दियो त? कि बिडिओले कि एसडिओले कि डिएमले कि एडिएमले भनेपछि उसले खुसीमा बाटो बनिएको हो त? यो होइन भने त गाउँ ठाउँमा इलाकामा इलेक्टेड पञ्चायत छ, पञ्चायत समिति छ,
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
गाउँमा मिटिङ गरेर गर्नुपर्छ, यो त पञ्चायतको रुल हो। तर यो बाटो जुन अहिले बनिँदैछ त्यो कसलाई सल्लाह गरेर बनाएको हामीलाई थाहा भएन। तर जनसाधारण हामी भन्दैछौँ यो कुरामा यो चाहिँ पक्का छ। अब चाहिँ जनताले बुझ्नुपर्छ, यो पालि नवन्नाबाट जुन चाहिँ अर्डर निस्क्यो यो अर्डरमा भनेको छ कुन बाटो तयारी गर्दैछ, कुन बाटो बनिँदैछ त्यसको फोटो खिच्नु, पहिला काम सुरु हुनु अगाडि फोटो खिच्नुपर्छ। अनि काम कति पुग्यो, आधीसम्म पुग्यो भने त्यसको फोटो खिच्नुपर्छ। अनि सकेको पनि फोटो खिचेर साथै जियो ट्याग गर्नुपर्छ। हुँदैन है यो पालि चाहिँ आफ्नो पार्टीलाई, आफ्नो चेला चामुण्डालाई झन्डा बोक्नेलाई दिएपछि यो पालि त बाटो बन्द गरिदियो। जियो ट्याग हुन्छ भन्दैछ कामको लागि ठुल्ठुलो कुरा गरेर हामीले यो ल्याएर त्यो ल्यायो। अब जियो ट्याग गर्दाखेरि चाहिँ 50 मिटर बाटो बनाएको छैन, 5 करोडको बिल गर्ने त्यो चाहिँ जमाना गयो। अब यदि ममता ब्यानर्जी साँच्चै नै सोचेको हो यहाँ चाहिँ करप्सन छ, दुई नम्बरी हुँदैछ भनेर भनेको हो भनेदेखिलाई यो पालि त जियो ट्यागिङ गर्ने साथै ती बनिएका बाटोहरू चाहिँ 3 वर्ष चाहिँ चलेन भनेदेखिलाई एक्सन हुने कुरा छ है। अब खाऊ। यसले गर्दा यो फोटो खिच्ने कुराहरू चल्दैछ। र मैले भनिहालेँ त्यहाँ भएको अफिसको अधिकारी बिडिओ भन्नुहोस् कि सेक्रेटरी भन्नुहोस् कि डिएम भन्नुहोस्, एडिएम भन्नुहोस्, उनीहरूलाई लेना देना छैन। लेना देना चाहिँ यहाँको बस्ने जनसाधारणलाई छ। यो जनसाधारणले यसको काम कुरोको फोटो खिचेर राख्नुहोस्। यदि काम सही भएन भनेदेखिलाई त्यसको बारेमा हामी सब मिलेर कोर्टमा केस गर्नु पक्षमा जानुपर्छ। अनि दोस्रो अझै भन्दै जाउँ, यहाँनिर यत्रो बिग्रियो, यत्रो 7,000 करोड रुपियाँ दिएर चाहिँ यहाँ बनिने बाटो कुराको नवान्नाबाट प्रचार हुँदैछ। र हामी प्रश्न गर्दैछौँ, NH10 जुन प्रकारले बिग्रेको छ, अब अहिले त पानी परेको छैन, पहिरो गएन अरे, ठिकै छ, तर 5वटा ठाउँमा यति सिङ्गल न्यारो बाटो छ, यति कुना कैनेटो भएको छ जहाँबाट एउटा गाडीबाट छिर्दैन। त्यसले गर्दाखेरि नभएको पनि एक एक ठाउँमा 30 minute, 40 minute, 50 minute traffic jam हुँदैछ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
र 5वटा ठाउँमा यदि यसरी ट्राफिक जाम भयो भने मान्छेलाई कति साह्रो ढिलो हुन्छ, आफ्नो गन्तव्य पुग्नु कति साह्रो पर्दैछ। यो कुरा न डिएमले जान्यो, न एमपीले जान्यो, न एमएलएले जान्यो। यो कुरालाई कसैले उठान गरेन। यो कुरा जति बेला जति सत्य नै चाहिँ यो ममता सरकारले पैसा दिएको जनमानसको निम्ति यहाँको मान्छेलाई राम्रो होस् भनेदेखिलाई सजेसन जानुपर्ने अर्को बाटो। अब यो बाटोको के अवस्था छैन। अब तपाईँलाई भनिराखौँ, रेलले एनएसडिएसएललाई भनिदियो अब भित्ता नकाट, भित्ता काट्दा रेललाई अप्ठ्यारो पर्दैछ। अब के हुन्छ त? कस्तो साह्रो सेन्सिटिभ भइरहेको छ यो NH10। यसलाई चाहिँ मान्छे आवत जावत गर्नु, कोही मान्छे हाम्रो यहाँको मान्छे सिलगढी गयो भने बेलुकासम्म पानी परेन आमा बाउ सब बाटो कुर्नुपर्छ, फर्किन्छ कि फर्किँदैन। यस्तो परिस्थितिमा आज मैले यो जति बेला ममता सरकारले भनिसकेको छ 7,000 करोड रुपियाँ दिएर तपाईँहरूले आफ्नो इलाका सुधार्नुहोस्, राम्रो गर्नुहोस् भन्दाखेरि यो अधिकारीहरूले जो चाहिँ कुर्सीमा छ उनीहरूले किन दिएन अर्को अल्टरनेटिभ बाटो? यो बाटोको हैसियत छैन, अर्को बाटो बनाउनु पर्छ। त्यसैले गर्दा हामीले यहाँनिर बार बार जनतालाई भन्दैछौँ, जति बेला विमल गुरुङ सत्तामा थियो, विमल गुरुङ, रोशन गिरी र आरबी भुजेलको नेतृत्वमा गएको एउटा प्रतिनिधि टोलीले पश्चिम बङ्गालको पिडब्ल्युडीका मन्त्रीलाई भेटेर सुझाव दिएको थियो कि यो बमबस्ती बम चर्चदेखि उँधोको बाटो गएर तर कम्सी पुगेर कम्सीबाट तेर्सो गएपछि तामे भिर नागेर गएपछि यो बाटो हनुमान मन्दिरमा निस्किन्छ र यो बनाउनु पर्छ भनेर तपाईँहरूले सोद्धा हुन्छ। आज नेताहरू छ, उनीहरूले केही भन्छ भन्दा जान्दिनँ, तर आरबी भुजेलको हातमा डेपुटेसन दिएको कपी लिएर उहाँले भन्नु हुँदै थियो हामी यो बाटो बनाइ छोड्छौँ, बनिएन। त्यो बाटोको निम्ति त्यो तामे भिर यति माथि छ, त्यसले गर्दा यहाँनिर पुल हाल्नु गाह्रो पर्छ। त्यति बेला
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
सीपीएम को राज्यसभा सांसद आरबी भुजेल, आरबी राई हुनुहुन्थ्यो र आरबी राईले त्यो पुल बनाउनको निम्ति आफ्नो एमपी फन्डबाट 8 लाख रुपियाँ दिएको थियो। त्यति बेला इन्दिवर पाण्डे एडिएमले भन्नुभयो यो 8 लाखले यो पुल बनिँदैन, यसको लागि त अलिक पैसा बेसी चाहिन्छ भनेर भनेको थियो। र आज हामीले यो मौका छोपेको कारण चाहिँ के भनेदेखिलाई यो बाटो त आज बन्नुहुन्छ, भरे बन्नुहुन्छ, जाँदा हुँदैन। त्यसले गर्दा यदि यो बमबस्तीको बाटो, बमबस्तीमा एउटा ठुलो बाटोमा एनआरजीएको ठुलो ठुलो बाटो बनिएको छ, अहिले गाडी चल्दैछ त्यहाँनिर। र यो बाटो तल देउराली पुगेर चाहिँ कम्सीको मुनिलो पाटा गएपछि अलिकति उता गएपछि जब चाहिँ यो तामे भिर पुग्छ र तामे भिरमा यदि पुल हाल्यो भने यो बाटो सहरसै हनुमान मन्दिर पुग्छ र हनुमान मन्दिर पुग्ने, हनुमान मन्दिरको पछाडि जुन फरेस्टको ऊ छ, चेकपोस्ट छ, त्यो चेकपोस्टमा त्यो बाटो पुग्छ र त्यहाँबाट चाहिँ हामीलाई सिलगढी नजिक पर्छ।
मान्छे आउनु जानु नजिक पर्छ, सिक्किमलाई पनि नजिक पर्छ। यो प्रकारले जीवन र मरणको बीचमा बस्नु हुँदैन भन्ने सीपीएम पार्टी माग गर्छ। र साथै विमल गुरुङलाई पनि म भन्छु, तपाईहरूले चढाएको कुरा यदि पश्चिम बङ्गाल सरकारले दिनु मानेन भने गरौँ न कुरा, सोधौँ न। यहाँको मान्छेलाई त घिटघिटियामा राखेर मार्नु हुँदैन। राजनीति त आफ्नो ठाउँमा छ, राजनीति जब मान्छे बाँच्छ तब पो राजनीति, त मान्छे मारेर राजनीति हुँदैन। यसैले गर्दा म आरबी सरलाई पनि, आरबी भुजेललाई पनि, रोशन गिरीलाई पनि भन्छु, तपाईँहरूको हातमा त्यो डकुमेन्ट छ, यो कुरा उत्थान गरौँ। अनि साथै केही दिन अगाडि हाम्रो यो कालिम्पोङका नेता विनय घिसिङ भटिसकोले पनि एउटा टिम लिएर, बाहिरको टिम लिएर एउटा अल्टरनेटिभ बाटोको निम्ति सर्वे गरेको थियो। तर यो 7000 करोडमा तपाईँले नाम बुझाएको सडक आएन है। तपाईँ त प्रजातान्त्रिकको जिल्ला प्रेसिडेन्टकी सेक्रेटरी, तपाईँ आफैले गएर सर्वे गरेको, अब त चाँडै बाटो बन्छ, बन्नेन। र अब म अरू केही भन्दै जाँदा गर्दा एउटा कुरा मलाई भन्नु कर लाग्यो, त्यो के हो भनेदेखिलाई हाम्रो कालिम्पोङमा अहिले यति बेसी ट्राफिक जाम, हरेक मोडमा आधी घन्टा जाम हुन्छ। यसले गर्दाखेरि 2011मा पश्चिम बङ्गाल सरकार, बायाँ बाजुको सरकारले 6 माइलको भ्यू पोइन्टबाट अल्टरनेटिभ बाटो माथि क्रुस डाँडामा जाने बाटोको यो टेन्डर गरेको थियो 2011मा।
GD Goenka Public School Siliguri is the perfect school for you.
2011मा क्रुस डाँडा 6 माइल भ्यू पोइन्टदेखि क्रुस डाँडा पुग्ने, त्यसले गर्दा जति पनि अलगडा, पेदुङ, लाभा बस्तीतिर जान्छ त्यो मेन लाइनको गाडी सबै तल्लै बाटो जान्छ भनेर कालिम्पोङभित्र सहरमा कन्जेसन हुँदैन भन्ने हेतु राखेर गरेको यो बाटो आजसम्म बनिएको छैन। यसको दाम थियो 15 करोड 64 लाख 70,281 रुपियाँ, आजभन्दा 14 वर्ष अगाडि। र 14-15 वर्ष अगाडि सीपीएमको सरकार हुँदा कालिम्पोङलाई कन्जेस्टेड भयो, यसलाई चाहिँ अर्को बाटो निकाल्नुपर्छ भनेर लिएको सुजेसन आज भएन। अब यो बारेमा कम्तीपल्ट टेन्डर भएको छैन। यहाँ हेर्नुहोस् है, यहाँनिर के छ, PW for Krus Danda and point meeting at 20 kilometer, 4.80 kilometer alternative highway PWD। यो टेन्डर भएको, यो टेन्डर भएको। अब यो टेन्डर चाहिँ बाटोको हो कि के को हो? यो बाटो त बन्दैन त, यत्रो बिघ्न टेन्डर गर्यो तिमीहरूले। यो पिडब्ल्यूडीले चाहिँ जुन टेन्डर गरेको छ यो चाहिँ के हो त? आजसम्म त्यो बाटो क्रुस डाँडा पुगेन, कहिले पुग्छ यो क्रुस डाँडा? अब यसले गर्दा म तपाईँहरूलाई यो भनेर गएँ, अब यो बाटो बनाइदिनुहोस् न हजुर भनेर सीपीएम पार्टीकोबाट हामीले यहाँका एक्जिक्युटिभ इन्जिनियरलाई डेपुटेसन दियौँ। हेर्नुहोस्, यहाँ त बजार साह्रै कन्जेस्टेड भयो, बजारमा गाडी राख्ने ठाउँ छैन, मान्छेले स्कुटर ल्यायो भने कहाँ राख्नु, बाइक ल्यायो भने कहाँ राख्नु, गाडी ल्यायो भने कहाँ राख्नु, यस्तो अवस्था भइसक्यो। त्यसले गर्दा कन्जेसनलाई रोक्नको निम्ति यो बाटो बनाइदिनुहोस् न। यहाँ हेर्दा हुन्छ है। त्यति बेलाको एक्जिक्युटिभ इन्जिनियरले सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई लेखेको चिठी, सीपीएमको पक्षमा कालिम्पोङको निम्ति एउटा अल्टरनेटिभ हाइवे जुन चाहिँ पिडब्ल्यूडीको हाइवे जसले हेर्दैछ 6 माइल भ्यू पोइन्टदेखि लिएर क्रुस डाँडासम्म यो बाटो बनाइयोस् भनेर दिएको चिठी यहाँ छ। अब यो त भयो भयो, आजसम्म भएन। अब एउटै कुरा भन्छु म, त्यो चाहिँ के भनेदेखिलाई कम्ती कुरा भाषण हुन्छ, तराई डुवर्सको मान्छेलाई पनि हाल्नुपर्छ, तराईको मान्छे छुटिनु हुँदैन, डुवर्सको मान्छे छुटिनु हुँदैन। तपाईँहरूलाई विदित होस्, यो यो कोरोनेसन ब्रिज क्र्याक भयो, यसलाई बनाउनु पर्छ, यो कोरोनेसन ब्रिजलाई बनाउनु पर्छ। यो यसको निम्ति के गर्ने? यो ब्रिज त जानु 1941मा बनाएको ब्रिज हो यो, अब यो भत्किन्छ भनेर बाप बाप यत्रो विघ्न हल्ला भयो। यहाँनिर साथीहरूले भाषण दिँदा तराई डुवर्सको लागि हामी छोड्दैन। अजीब यार, उता तराई डुवर्स जाने बाटै त जाँदैन, अब हराइसक्यो, पुल जानु आँटिसक्यो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
पहिला यो मान्छे आवत जावत गर्ने बाटो त बनाउनुहोस्। र सेकेन्ड कोरोनेसन ब्रिज बनाउनु पर्ने कुरा आउँदाखेरि 27 जुलाई 2015मै फेरि यहाँ एक दुईजना मान्छे छ, आमामामा फोटो खिच्यो, मैले त अमुक मन्त्रीलाई भेटेको छु, यो ब्रिज बन्दैछ भनेर। यो चाहिँ सेकेन्ड कोरोनेसन ब्रिज बनिनुपर्छ भन्ने कुरा चाहिँ कहिले भन्दाखेरि चाहिँ 27 जुन 2015मा डिपिआर बन्नेको। सेकेन्ड कोरोनेसन ब्रिज चाहिँ 27 जुन 2015मा डिपिआर बन्नेर केन्द्र सरकार गएको र केन्द्र सरकारले यसलाई मानी पनि लिएको, यसले यो बनिनुपर्छ किनभने यो जान्छ भन्ने कुरा। र यसले गर्दा 17 जुनमा भनेको थियो सेवक बजारदेखि उतापट्टि चाहिँ एलनबारी यो ब्रिज बनिन्छ, यो सेवकदेखि एलनबारी जाने ब्रिज बनिन्छ। र यो ब्रिज बन्यो भने त्यहाँनिर झन्डै झन्डै 1.5 किलोमिटर बाटोको पुल बन्छ र बाटो पनि छोटो हुन्छ र मान्छेलाई पनि सुविधा हुन्छ भन्ने कुरा। र अब एक दुईजना मान्छेले फेरि भन्ला नि, हामीले त, मैले त केन्द्र सरकारलाई भनेको छु कि राज्य सरकारलाई भनेको छु, तर त्योभन्दा अगाडि नै त्यहाँनिर त्यहाँ बस्ने मान्छेलाई के कति नोक्सान हुन्छ भनेर पश्चिम बङ्गाल सरकारको superintendent engineer national highway circle number 3 PW रोड्सले tender गरेको छ। त्यो चाहिँ त्यहाँ मान्छेहरूको लागि निम्ति 22,25,568 रुपियाँको अलरेडी काम टेकअप भइसकेको छ। र आज यो कोरोनेसन ब्रिज, अर्को कोरोनेसन ब्रिज किन बन्दैन? खालि त्यहाँ बसेको मान्छेको निम्ति खालि राजनीतिक फाइदा मात्रै। तराई डुवर्सको लागि हामी छाड्दैनौँ न, यो ब्रिजको लागि त उत्र्यौँ न, यो ब्रिज बन्नुहोस् न, केन्द्र सरकारले किन ढिलो गर्दैछ, के को लागि हुँदैछ, यो जम्मै कुराको लागि आज हामी जनमानसलाई भन्यौँ यो ब्रिजमा अब यदि भत्क्यो भनेदेखिलाई डुवर्सकोसँग हाम्रो कुनै भेटघाट हुँदैन, गाह्रो पर्छ, टाढो पर्छ र कालिम्पोङको पनि धेरै जग्गा त्यो इलाका पर्छ। र यसैले गर्दा यो कोरोनेसन ब्रिजको लागि पनि यहाँ भएको पार्टीले त गर्दैन है, पार्टी त बिकुवा पार्टीहरू कहाँबाट टेन्डर पाउँछ र कहाँबाट कमिसन पाउँछ, त्यो बाहेक अरू केही गर्दैन। र म त त्यही एनजिओहरूलाई भन्छु, आऊ न, आऊ अगाडि आऊ, अलिकति जाग बोल, किन डराएको? देश फर्कला जस्तै पो गर्छ त हौ, रिटायर भएपछि म देश जान्छु कि उतै मेरो छ भन्ला जस्तो गर्दैछ। यसले गर्दा ए जनमानस हो, हाम्रो जग्गा हो, यो माटो हाम्रो हो, यो तिनचुली हाम्रो, यो ठाउँलाई सिगार्ने काम हाम्रो हो। यसैले गर्दा सिपिएम पार्टी सम्पूर्ण जनतालाई आह्वान गर्छ, यस प्रकारको जुन बाटो बनाउने जुन राज्य सरकारले 7,000 करोड दिएको छ, त्यो पैसा कसैको गोजीमा जानु हुँदैन है, कमिसन खानु दिनु हुँदैन। तपाईँ हामी जागेको छ भनेदेखिलाई यो पालिको बाटो राम्रो बनिन्छ भन्ने सिपिएम पार्टी माग गर्छ।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta खुशियों की ड्राइव अब आपके बजट में, तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए। SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।